यो सामूहिक रूपबाट चाहिँ यो निष्कर्ष निकालेको जानकारी गराउँदै म बिदा हुन्छु। नमस्कार।
यसमा थप्नुपर्ने केही छ तपाईँहरूलाई लागेको? अरू साथीहरूलाई थप्नुपर्ने केही मुद्दाहरू छन्, छुटेको छ भने अरू समूहमा हुने साथीहरूले त्यो कुराहरू राख्ने, छैन भने फेरि पनि ताली बजाउने। ल, 2 नम्बर।
नमस्कार सबैजनालाई। म चाहिँ समूह 2बाट। हाम्रो समूहमा हामी जम्मा 4जना थियौँ। म नारायण सुवेदी भरतपुर 10बाट, त्यस्तै भोजराज अधिकारीज्यू अर्जुनधारा 3बाट, त्यसै गरिकन याङ नेउपाने बुद्ध शान्ति 3बाट, त्यस्तै प्रेम पुरी कन्काई 4बाट। र हाम्रो शीर्षक रहेको थियो ताजा तरकारी तथा फलफुलको ग्रेडिङ, प्याकेजिङ तथा लेबलिङको वर्तमान समस्या र ती समस्याहरू के के छन् भनेर हामीले छलफल गर्दाखेरि हामीले तिनवटा बुँदामा लेख्न सफल भएका छौँ। उचित ज्ञानको अभाव साथै दक्ष जनशक्तिको अभाव भनेर बुँदा नम्बर 1मा, 2मा स्रोत साधनको अभाव अथवा कमी, त्यसरी नै 3 नम्बरमा लेबलिङ तथा प्याकेजिङ गरेको सामानको उचित मूल्याङ्कन नहुनु र त्यसका समाधानका उपायहरूमा हामीले लेखेका छौँ। दक्ष प्रशिक्षकद्वारा चेतनामूलक प्रशिक्षण दिने जुन चाहिँ किसानका लागि। त्यसरी नै 2 नम्बरमा सम्बन्धित निकायले प्याकेजिङ तथा लेबलिङको लागि आवश्यक सामग्री किसानसम्म पुग्न सहजीकरण गर्नुपर्ने, जस्तो हाम्रो क्यारेटहरू भयो, त्यसै गरिकन पोली ब्यागहरू भयो, त्यो चाहिँ अब त्यसको लागि चाहिँ सहजीकरण गरिदिनु पर्यो भन्ने कुरा हो। त्यसरी नै 3 नम्बरमा आयो लेबलिङ, ग्रेडिङ तथा प्याकेजिङ गरेको वस्तुको मूल्य सम्बन्धित बजारले उचित मूल्य निर्धारण गरिदिनु पर्ने। प्याकेजिङ गरिएको सामानको मूल्य यति, नगरिएको यति भनेर फरक छुट्याइदियो भने चाहिँ त्यसमा किसानलाई सहज प्याकेजिङ गर्न अझै प्रोत्साहन पनि मिल्ने हुन्छ भनेर हामीले यसरी बुँदाहरू छुट्याएका छौँ।